So, welcome all of you students from myself in London and from Ganesh, your interpreter there in Nepal.
हुन्छ, फेरि पनि आजको क्लासमा सबैजनालाई स्वागत छ। जय मसीह। अनि सरले भन्छ कि सर चाहिँ माइकल बुट हुनुहुन्छ, उहाँ चाहिँ लन्डनबाट र म तपाईँहरूको अनुवादक गणेश बिसी।
Now, I hope that you are able to follow the lectures systematically. You will be getting them on YouTube, and I hope you'll be getting them in a nice order.
र मलाई आशा छ कि तपाईँहरूले जुन होइन सिकिराख्नु भएको छ परमेश्वरको वचनहरू, त्यो क्रमबद्ध तरिकाले तपाईँहरूले पाउनु भएको छ अनि जुन मैले तपाईँहरूलाई पाठहरू सिकाइरहेको चाहिँ छु।
This is actually our third lecture. Really, it's our second one because our first one was an introduction, right?
अनि यो चाहिँ हाम्रो तेस्रो श्रृङ्खला हो होइन, भाग हो हामी जुन सिक्न जाँदैछौँ। तर वास्तविक तेस्रो भन्दा नि यसलाई दोस्रो भन्न सकिन्छ, किनभने पहिलो होइन भाग जुन थियो त्यो चाहिँ के त भनेदेखि एउटा परिचयको कुराहरू मात्रै थियो त्यसमा।
Now, you'll remember that last week we talked about the sources of doctrine, where our doctrine comes from.
अनि तपाईँहरूले याद गर्नुभएको होला, गत हप्ता हामीले सिकेका थियौँ कि जुन सिद्धान्त हामीले पढिरहेका छौँ अनि यो सिद्धान्तको स्रोत चाहिँ कहाँबाट आएको हो त, यसको स्रोत के हो भन्ने कुरा हामीले गत हप्ता सिकेका चाहिँ थियौँ।
We tried to show that in doctrine, correct doctrine is very important.
हामीले तपाईँहरूलाई देखाइरहेका थियौँ कि होइन एउटा साँचो सत्य सिद्धान्त, किनभने सत्य सिद्धान्त चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ तपाईँ र मैले जान्नको लागि।
And we showed that some doctrine can come from human source, from man.
र एउटा असल सिद्धान्त चाहिँ के त भन्दाखेरि एउटा त्यो स्रोत चाहिँ के त मानिसबाट पनि आउन सक्छ।
And then we showed that some can come from doctrines of devils, that Satan himself can actually give us doctrine too.
र त्यति मात्रै होइन, कतिपटक चाहिँ दुष्ट दियाबलसले पनि विभिन्न प्रकारको सिद्धान्त चाहिँ ल्याइदिन्छ है। यस्तो प्रकारको सिद्धान्त चाहिँ के त हामी देख्न सक्छौँ, दुष्टले ल्याएको सिद्धान्तहरू पनि।
So now this week, I want us to look at the effect of doctrine upon our lives.
र यो हप्ता चाहिँ म अब होइन के त भन्दाखेरि सिद्धान्तको प्रभाव चाहिँ के हो भन्ने कुरा चाहिँ हामी सिक्नेछौँ है त यो हप्तामा।
And really, we now want to look at the positive teaching of God, our Savior.
र म तपाईँहरूलाई यो सिकाउन चाहन्छु कि होइन हाम्रो परमेश्वर जो चाहिँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ तपाईँ र म प्रति चाहिँ एउटा के त सकारात्मक होइन हाम्रो चाहिँ एउटा सकारात्मक परमेश्वर उहाँ चाहिँ हुनुहुन्छ तपाईँ र मेरो।
Doctrine, of course, is really another word for teaching.
सिद्धान्तको होइन अर्को पर्यायवाचक शब्दलाई हामी हेर्छौँ भने त्यसलाई चाहिँ एउटा के त भन्दाखेरि सिकाउनु पनि भनिन्छ होइन, सिकाइ हो भन्ने पनि हामी बुझ्न सक्छौँ। सिद्धान्तको उस्तै उस्तै शब्द चाहिँ सिकाइ पनि हो।
Now, Paul the Apostle told us, Paul the Apostle,
प्रेरित पावलले यो कुरा भनेका थिए। Yes.
We are speaking with one voice, that means we're one spirit. Okay. Paul the Apostle said, You fully knew my way of living and my doctrine.
किनभने प्रेरित पावलले भनेका छन् कि उनको पत्रहरूमा, तिमीहरूलाई थाहा छ मेरो व्यवहार, मेरो बानी र मेरो सिद्धान्त तिमीहरूलाई थाहा छ भनेर पावलले चाहिँ होइन भनेका चाहिँ छन्।
And he tells us in the second letter to Timothy, chapter 3,
पावलले चाहिँ दोस्रो तिमोथीमा उनले भन्छन्, दोस्रो तिमोथी अध्याय 3मा,
Regarding his doctrine, what he taught,
जे कुरा उनले सिकाएका थिए त्यो चाहिँ उनको नभएर परमेश्वरको सिद्धान्त चाहिँ थियो।
In verse 14, he says,
पद होइन, दोस्रो तिमोथी 3को 14मा पावलले भन्छन् कि
Yeah, you got it. 2 Timothy 3:14, yeah.
Yes.
He says, "Continue in the things which you have learned and have been assured of, knowing from whom you learned them."
अनि त्यहाँ भनिएको छ, म त्यो पढिदिनेछु है त। I will read, just I need time
Yeah, 2 Timothy. Well, I would say read from verse 14 down to 16. Okay.
त्यसकारण तपाईँ र मैले दोस्रो तिमोथी 3को 14देखि होइन, 14, 15सम्म हामी पढ्न सक्छौँ है त। म पढिदिनेछु तपाईँहरूको लागि। के लेखेको छ यसमा भनेदेखि, ख्रिस्ट येशूमा, माफ गर्नुहोला, तर तिमी चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दैछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रिस्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। आमेन। Yes.
So Paul is teaching us here that all right doctrine comes from inspired scripture.
अनि यहाँ चाहिँ पावलले चाहिँ एउटा सत्य र साँचो सत्य सिद्धान्त अथवा सिकाइ चाहिँ के त परमेश्वरको प्रेरणाबाट मात्रै सम्भव छ भनेर उनले भन्दछन्।
He tells us that the Holy Scriptures make us educated, wise to what salvation really is.
किनभने पवित्र आत्माले चाहिँ होइन यो कुरालाई प्रष्ट रूपमा देखाउनुहुन्छ, त्यो सिद्धान्तलाई चाहिँ कहाँबाट कसरी हामीले चाहिँ उद्धार र मुक्ति पाउँछौँ भनेर पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ, त्यो कुराप्रति उहाँले हामीलाई त्यो कुराहरू देखाउनुहुन्छ।
Because he tells us that all the scripture is inspired, that is, breathed in by God.
जस्तै हामी पद 16मा हेर्छौँ भने त्यहाँ लेखेको छ नि त होइन, किनभने जुन धर्मशास्त्र छ बाइबल, यो चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको हो, उहाँको प्रेरणाबाट भएको हो, यो चाहिँ आएको हो परमेश्वरको वचन चाहिँ हाम्रो धर्मशास्त्र।
The source of all true doctrine then comes from God the Holy Spirit.
त्यसकारण सम्पूर्ण असल सत्य सिद्धान्त चाहिँ परमेश्वरको आत्माद्वारा मात्रै आउन सक्छ।
This we call the teaching of God our Savior.
अनि यसले चाहिँ के त भन्दाखेरि यो सिद्धान्तले चाहिँ हाम्रो प्रभु येशू जो मुक्तिदाता हुनुहुन्छ उहाँको बारेमा के त अनि सिकाउने कार्य चाहिँ गर्दछ त्यो सिद्धान्तले।
Let me just give some light on that word.
म तपाईँहरूलाई त्यो शब्दमा विशेष प्रकारको प्रकाश म होइन दिन चाहन्छु अथवा त्यसलाई बारेमा बताउन चाहन्छु।
Sometimes it's good that we just pause a moment and switch the light on the scripture we just read.
अनि कतिपटक चाहिँ हामी जुन भर्खरै अघि पद पढ्यो नि, त्यो पद चाहिँ हामीले होइन अनि अँध्यारोमा हामीले राख्यौँ भने।
In the second letter, no, sorry, the second chapter of the letter to Titus.
र अर्को चाहिँ हामीले के त भन्दाखेरि तीतसको अध्याय 2लाई पनि त्यहाँ हामीले त्यसलाई पनि हेऱ्यौँ भने।
In verse 10 and then 13, it talks about the doctrine of God.
तीतस 2 अध्यायको 10 र 13लाई हामी पढ्छौँ भने त्यहाँ पनि सिद्धान्तको विषयमा सिकाइएको चाहिँ छ।
It talks about the teaching or the doctrine of God our Savior.
त्यो पदहरूले पनि के त भन्दाखेरि हाम्रो प्रभु येशू ख्रिस्ट, हाम्रो परमेश्वर पिताको सिद्धान्तको बारेमा त्यहाँ पनि भनिएको छ।
That is in verse 10, look.
पद 10मा हामी हेर्न सक्छौँ।
In fact, the whole chapter is about sound doctrine.
त्यति मात्रै होइन कि हामीले हाम्रो सम्पूर्ण धर्मशास्त्रलाई हेर्छौँ भने सबैमा चाहिँ एकदमै असल सिद्धान्तहरू सिकाइएको चाहिँ छ।
Right in the first verse of that chapter, it says, "Speak the things which become sound doctrine."
यदि हामीले तीतस 2:1लाई हेर्छौँ भने त्यहाँ पनि एकदमै राम्रो धार्मिक सिद्धान्तहरू सिकाएको छ। त्यहाँ चाहिँ हामी देख्न पाउँछौँ त्यो सिद्धान्त।
What do we mean? Sound doctrine.
त्यसलाई चाहिँ एउटा के त भन्दाखेरि पक्का अनि एउटा असल सिद्धान्त चाहिँ हामी भन्न सक्छौँ।
That is whole teaching, truthful teaching.
त्यो चाहिँ एकदमै धार्मिक सिकाइ, एकदमै असल सिकाइ र परमेश्वरको सिकाइ हो भनेर हामीले बुझ्नु पर्दछ।
How we live according to the scripture.
म परमेश्वरको वचन अनुसार म जिउन चाहन्छु।
The teaching of God our Savior, the doctrine of God our Savior, that which Jesus teaches.
जुन सिद्धान्त चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको विषयमा छ, जो हाम्रो उद्धारकर्ता हुनुहुन्छ र उहाँले नै हामीलाई चाहिँ उहाँको वचनबाट एउटा असल सत्य सिद्धान्तहरू सिकाउनु भएको छ।
Look at verse 13.
पद 13लाई हामी हेर्छौँ भने।
Read it.
म हुन्छ पढिदिनेछु है त सबैको निम्ति। र हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। आमेन।
Yeah, amen. Does it say there, looking for the great God and our Savior? Okay.
Yes.
So the great God, the doctrine of the God our Savior, is the teaching of Jesus Christ.
येशूको सिकाइमा पनि हाम्रो परमेश्वर जो चाहिँ महान परमेश्वर हुनुहुन्छ र ख्रीष्ट हुनुहुन्छ होइन उहाँ, अनि उहाँको शिक्षा चाहिँ यो पदहरूले चाहिँ के त दर्शाएको छ, त्यो कुराको प्रकाश देखाइएको छ।
So the doctrine of God our Savior, it helps us when we recognize a right attitude to Scripture.
त्यसकारण हाम्रो परमेश्वर पिता जो चाहिँ महान अनि होइन परमेश्वर हुनुहुन्छ, जुन प्रभु येशू ख्रीष्ट उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, यसले के गर्छ भन्दाखेरि हामीलाई सिद्धान्तमा रहेर असल जीवन यापन गर्नको लागि मद्दत गर्दछ, प्रकाश दिँदछ हामीलाई।
The teaching of God our Savior we recognize by a right attitude to Scripture.
हाम्रो मुक्तिदाता परमेश्वरको शिक्षा जुन सिद्धान्त छ, त्यो हामीले कसरी चिन्ने त भन्दाखेरि हाम्रो के त भन्दाखेरि होइन, हाम्रो चाहिँ सही पहिचानद्वारा चाहिँ हामीले के त चिन्न सक्छौँ।
And by a right attitude to Christ, to Jesus.
र हाम्रो सही होइन के त येशू ख्रीष्टप्रति यदि हाम्रो सही व्यवहार छ भने अनि त्यो हाम्रो सही बानीले मात्रै हामीले येशूको बारेमा पनि हामी के त पहिचान गर्न चिन्न सक्छौँ।
Let's look at the second epistle of John, verse 9.
हुन्छ, हामी चाहिँ दोस्रो यूहन्ना अनि 9 पदमा चाहिँ हामी हेर्न सक्छौँ। 1:9लाई हामी पढ्नेछौँ है त।
It tells us if we do not abide in the doctrine of Christ, that is, live in the doctrine of Christ, we do not have God.
यदि ख्रीष्टको सिद्धान्तमा हामी स्थिर बस्दैनौँ भने होइन, अनि के त भन्दाखेरि उहाँमा हामी चाहिँ स्थिर रहँदैनौँ भने हामीमा चाहिँ पुत्र येशू प्रभु हुनुहुन्न अरे।
If we do not hold on, grasp and hold on to the truth about Jesus Christ, we do not have God.
यदि ख्रिस्टको सिद्धान्तलाई हामीले राखेका छैनौँ भने हामी कदापि, होइन, पिताको, होइन, सत्य कुरा हामीले थाहा पाएका छैनौँ अथवा हामीले थाहा पाउन सक्दैनौँ, परमेश्वरलाई हामी चिन्नै सक्दैनौँ।
But how encouraging this is, Ganesh, how encouraging it is when we have the doctrine of Christ, we have both the Father and the Son.
तर होइन, उहाँले भन्नुहुन्छ कि गणेश, यदि, होइन, यो अचम्मको कुरा होइन र यदि ख्रिस्टको सिद्धान्त हामीले थाहा पाएका छौँ भने अनि हामीले पितालाई र ख्रिस्टलाई दुवैलाई हामी के त असलसँग हामीले पहिचान गर्न सक्छौँ अथवा उहाँको सिद्धान्तमा हामीले सत्य थाहा पाउन सक्छौँ।
Eternally secure, eternally secure in God because we have the doctrine of Christ.
ख्रिस्टको सिद्धान्त भएको कारणले गर्दाखेरि तपाईँ र म चाहिँ अनन्त जीवनको, होइन, मार्गमा छौँ भन्ने कुरा हामी बुझ्न सक्दछौँ।
So the effect of doctrine on my life, the effects, these are very important.
सिद्धान्तको प्रभाव चाहिँ तपाईँ र मेरो जीवनमा धेरै महत्त्वपूर्ण चाहिँ छ। यसले जसरी सरको जीवनलाई पनि रूपान्तर गरेको थियो।
Think about an example. The effects when it's raining monsoon in Nepal and everything is soaking wet.
प्रभाव भन्ने कुरालाई चाहिँ तपाईँहरूले एकदमै बुझ्नुपर्ने हुन्छ। उदाहरणको लागि उहाँले भन्नुहुन्छ कि जस्तै नेपालमा चाहिँ जताततै पानी परेर, होइन, अनि बाढी पहिरो गएको छ, त्यसको प्रभाव कस्तो पर्छ त, पानीको प्रभावले कस्तो पारेको छ भन्ने कुरा हामीले त्यहाँ चाहिँ हामी थाहा पाउँछौँ।
So if you are soaked in the doctrine of Christ, you're soaked in the Holy Spirit, then you are secure in God.
त्यस्तै गरिकन यदि तपाईँ ख्रिस्टको सिद्धान्तमा चाहिँ भिजिनु भएको छ भने, यदि तपाईँ पवित्र आत्माको सिद्धान्तमा भिजिनु भएको छ भने, अनि तपाईँसँग अनन्त जीवन चाहिँ छ।
We have already noticed that the teaching a person believes will affect their spiritual condition.
हामीले पहिले पनि यो कुरा गरिसकेका छौँ, होइन? यदि हामीले चाहिँ, होइन, सिद्धान्त हामीले कसैलाई पढाउँछौँ भने त्यो सिद्धान्तले के गर्छ? त्यो व्यक्तिलाई, होइन, सिक्ने व्यक्तिलाई के गर्छ? प्रभाव पार्दछ।
What teaching you believe will affect your condition, your spiritual condition, and the way that you live.
त्यसकारण तपाईँले कुन सिद्धान्तलाई विश्वास गर्नुहुन्छ, त्यो सिद्धान्तले तपाईँलाई के गर्छ भन्दाखेरि तपाईँको अवस्था, तपाईँको आत्मिकता कतिको छ, त्यो सिद्धान्तले तपाईँलाई के त प्रभाव पार्दछ।
We could say that the
हामी यो पनि भन्न सक्छौँ
that the effects of doctrine regarding the person of Christ
हामी यो पनि भन्न सक्छौँ कि ख्रिस्टको सिद्धान्तले, होइन, सिद्धान्त कति महत्त्वपूर्ण अथवा कति प्रभावकारी चाहिँ छ भनेर।
are so far reaching, reach so far, that doctrine reaches so far, it may determine my eternal destiny.
त्यसकारण ख्रिस्टको प्रभाव यतिसम्म फैलिन्छ, होइन, यतिसम्म फैलिन्छ, यति राम्रो छ कि त्यसले हाम्रो के त अनन्त जीवनको लागि के गर्छ? उत्प्रेरणा गर्दछ।
You know, when they aim the space rockets at the moon,
तपाईँहरूलाई थाहा छ, जब चाहिँ, होइन, अनि चन्द्रमामा चाहिँ एउटा के त रकेट चाहिँ गएको थियो।
If it takes off correctly, it will land the satellite on the moon.
यदि त्यो चाहिँ सही प्रकारले गयो भने अनि चन्द्रमामा त्यो चाहिँ के त भन्दाखेरि असलताका साथ उनीहरू चाहिँ बस्न सक्छन्। त्यो रकेट चाहिँ त्यहाँ बस्न सक्नेछ आरामसँग।
If the source, if the rocket, when it leaves the earth, is slightly off the course of truth, When it comes up, it will be a long way off from the target.
त्यस्तै गरिकन होइन सरले भन्नुहुन्छ कि यदि जब रकेट चाहिँ होइन उड्न सुरु गर्छ नि, उड्दाखेरि यदि चन्द्रमा यहाँ छ भने यो सिधा गयो भन्दा ठाउँमै पुग्छ होइन, तर अलिकति बाङ्गो टेढो भयो भने यो धेरै टाढा चाहिँ के त लाग्नेछ अथवा त्यो ठाउँमा जानै पाउने, जानै सक्ने छैन।
And it will miss the moon altogether.
र अनि उनीहरू जुन ठाउँमा जाने भने त्यो चन्द्रमा त्यहाँ जानै पाउने छैनन् उनीहरू, किनभने उनको निर्देशन चाहिँ गलतमा गएको कारणले गर्दाखेरि।
How important then is sound doctrine?
हेर्नुहोस् त, कति महत्त्वपूर्ण रहेछ कि एउटा सत्य डक्ट्रिन होइन लाई पछ्यायौँ भने हामी चाहिँ अनन्ततामा जानको निम्ति होइन, सही डक्ट्रिन भयो भने हामी त्यहाँ जान सक्यौँ, तर सही रहेनछ भने कति गाह्रो कुरा हो। त्यसकारण सत्य सिद्धान्त चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ, उहाँद्वारा भएर मात्र हामी अनन्ततामा जान सक्नेछौँ।
But hallelujah.
तर परमेश्वरलाई महिमा भएको होस्। हालेलुया।
We have the inspired scripture.
तर चाहिँ हामीले परमेश्वरको वचनमा यो कुराहरू भेट्टाएका छौँ।
Just as false teaching leads a person into error,
जसरी एउटा गलत शिक्षाले त्यो व्यक्तिलाई चाहिँ गलत मार्गमा डोराउँदछ,
so thank God, sound doctrine, sound teaching will lead us into all the truth.
त्यसकारण परमेश्वरलाई महिमा भएको होस् कि होइन, सत्य सिद्धान्त र होइन असल सिद्धान्तले के गर्छ भन्दाखेरि हामीलाई चाहिँ परमेश्वरमा डोराउने कार्य चाहिँ गर्दछ।
Gospel of John chapter 16 verses 12 and 13.
सुसमाचार यूहन्नाको 16को
12 and 13. Yeah, John 16 verses 12 and 13.
यूहन्ना 16को 12 र 13मा हामी हेर्दछौँ भने,
When the Spirit of truth comes, he will guide you into all the truth.
अनि त्यहाँ भनिएको छ, जब सत्यको आत्मा आउनुहुनेछ र उहाँले तिमीहरूलाई के त भन्दाखेरि सत्यतामा डोराउनु हुनेछ।
The Spirit of truth is the Holy Spirit.
सत्यको आत्मा को त भन्दाखेरि त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ।
If we want to know the truth, if we want to know the truth of Scripture, who is the author? The Holy Spirit.
त्यसकारण यदि तपाईँ र म सत्य जान्न चाहन्छौँ भने तपाईँ र मैले होइन हाम्रो जुन धर्मशास्त्र छ यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। यसको लेखकलाई हामीले के गर्नुपर्ने हुन्छ अनि भन्नुपर्ने हुन्छ। को त लेखक भन्दाखेरि उहाँ अनि सत्यको आत्मा, पवित्र आत्मा हुनुहुन्छ।
The Spirit of truth will guide us into all of the truth.
सत्यको आत्माले हामीलाई के त भन्दाखेरि सत्यतामा डोराउनु हुनेछ।
The promise of Jesus Christ is that the Holy Spirit would do this for us.
किनभने येशू ख्रिस्टले प्रतिज्ञा गर्नुभएको थियो कि पवित्र आत्माले तिमीहरूलाई सत्यतामा डोराउनुहुन्छ भनेर।
He will guide us into all truth.
पवित्र आत्माले हामीलाई सत्यतामा डोराउनु हुनेछ।
Actually, because he is the Spirit of truth, he cannot do anything else.
उहाँ चाहिँ सत्यको आत्मा हुनुहुन्छ, त्यसकारण उहाँले चाहिँ होइन दाहिने देब्रे केही गर्नुहुन्न उहाँले।
He only knows truth.
किनभने उहाँलाई सत्य कुरा मात्र थाहा छ।
There's no lie in God.
किनभने कुनै झुट परमेश्वरमा छैन।
He is perfectly honest,
उहाँ चाहिँ 100% इमान्दार हुनुहुन्छ।
perfectly truthful.
उहाँ चाहिँ सत्य हुनुहुन्छ पूर्ण रूपमा।
He can only guide us into all the truth.
र उहाँले मात्रै हामीलाई सत्यतामा होइन डोराउन सक्नुहुन्छ।
So, we need to know what we believe and why we believe it.
त्यसकारण तपाईँ र मैले यो जान्न धेरै महत्त्वपूर्ण छ, किन हामीले विश्वास गर्दछौँ, केसमा विश्वास गरेका छौँ भन्ने कुरा।
You know, you ask some Christians, And they say, "Oh, yes, I'm a believer."
होइन, कतिपटक तपाईँलाई थाहै छ, इसाईहरूलाई भेट्नु भने, "ओ, म पनि विश्वासी हो" भन्छन् उनीहरूले कति सजिलोसँग।
"Oh, brother, what do you believe?"
अनि उसले म विश्वासी हो भनेपछि तपाईँले, "ओ भाइ, अनि तपाईँले के कुरामा विश्वास गर्नुहुन्छ?" भनेर हामीले सोध्यौँ भने।
But not many Christians can communicate what doctrine they believe.
त्यस्ता धेरै विश्वासीहरू छन् जसले चाहिँ कुन सिद्धान्तमा उनले विश्वास गर्छन् भन्ने कुरा बताउन सक्दैनन् अरूलाई।
That is why we should be able to know what we believe and why we believe it so we can convince other people.
त्यसकारण मैले, होइन, किन विश्वास गर्छु, के कुरामा विश्वास गर्छु भन्ने कुरा यदि मलाई राम्रोसँग थाहा भयो भने अनि मात्रै मैले अरूलाई के गर्न सक्छु, सिकाउन, सम्झाउन सक्दछु।
So, Titus chapter 1, verse 9, read that in your language.
तीतस 1को 9मा लेखिएको छ, म पढ्न जाँदैछु तपाईँहरूको लागि। तिनलाई सिकाएको विश्वासयोग्य वचनमा तिनी दरिलो बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र ती कुराहरूको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सकुन्। आमेन।
Yeah, so holding fast the faithful doctrine that you've been taught.
सिकाएको सिद्धान्तमा पक्का गरी बस्नुपर्छ भनेर भनिएको छ।
So you, by sound teaching, what I believe and what I know to be the truth, by that sound teaching, I can speak to the person that says, "Oh, what do you believe?"
त्यसकारण यदि तपाईँले चाहिँ सत्य सिद्धान्त जान्नुभएको छ भने, होइन, त्यो सिद्धान्त राम्रोसँग तपाईँलाई थाहा छ भने के के कुरामा, कुन सिद्धान्तमा तपाईँ विश्वास गर्नुहुन्छ, किन विश्वास गर्नुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो भने त अरूलाई राम्रैसँग तपाईँले बताउन सक्नुहुन्छ, सिकाउन पनि सक्नुहुन्छ, होइन त?
You see, many people contradict us Christians. They argue with us. They contradict us. It says they gainsay us. We know better than you.
अनि कति त्यस्ता इसाईहरू पनि छन् जसले, होइन, के त भन्दाखेरि आफै आफैमा विरोधाभास बनाउँछन् कि, र उनले त्यस्तै प्रकारको प्रश्नहरू पनि सोध्छन् र उल्टै हामीसँग उनीहरू वाद विवाद गर्न चाहन्छन्।
Yeah, so it's important that we know what we believe and why we believe it.
यो धेरै महत्त्वपूर्ण छ। किन हामीले विश्वास गर्छौँ, केसमा, कुन कुरामा विश्वास गर्छौँ भन्ने कुरा चाहिँ हामीले जान्न चाहिँ धेरै महत्त्वपूर्ण छ।
So you are able to defend the doctrine of God, what you believe. You are able to defend it from other people.
अनि मात्रै तपाईँले ख्रीष्टको सिद्धान्तलाई अथवा परमेश्वरको सिद्धान्तलाई राम्रोसँग बुझ्नुभयो भने मात्रै अनि तपाईँले अरूलाई गएर बताउन सक्नुहुन्छ कि मैले के कुरामा विश्वास गर्छु, किन विश्वास गर्छु भनेर अरूलाई के त उनलाई भन्न, सम्झाउन सक्नुहुनेछ।
It's no use. It's not useful. It's just to be able to say, "Well, I'm going to heaven because I know Jesus."
होइन, मान्छेहरूलाई सजिलो लाग्छ कि, होइन, मैले यसलाई विश्वास गर्छु, त्यही भएर स्वर्गमा जान्छु भन्ने कुरा मान्छेले सजिलोसँग भन्छन् कि।
We need to be able to tell them the doctrine of Christ, how I know that I'm secure in Christ.
त्यसकारण हामीले तिनलाई भन्नुपर्ने हुन्छ, के तिमीले साँचो ख्रीष्ट येशूको सिद्धान्तलाई जानेका छौ? के तिमी ख्रीष्ट येशूमा चाहिँ सुरक्षित छौ? के जानेका छौ भनेर हामीले उनलाई बताउनु पर्ने हुन्छ, होइन त? पक्कै पनि हो।
There is a great freedom, liberty, a great freedom in being a Christian.
ख्रीष्ट येशूमा त्यहाँ चाहिँ एउटा ठुलो, होइन, के त भन्दाखेरि धेरै स्वतन्त्रता चाहिँ छ।
Knowing the doctrine of Christ, the truth about Jesus, liberates your soul.
किनभने सत्य, ख्रीष्ट येशूको सत्य थाहा पाएर मात्रै मानिसहरू स्वतन्त्र हुन सक्छन्।
Jesus himself said,
येशू ख्रीष्ट स्वयंले भन्नुभएको थियो,
"You shall know the truth, It's found in John 8, verse 32.
येशू ख्रिस्टले भन्नुभएको थियो, जब तिमीले सत्य थाहा पाउनेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ भनेर भन्नुभएको थियो है त। यूहन्ना 8को 32मा यो लेखिएको छ।
Verse 32, yeah.
यहाँ लेखिएको छ है त, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
You see, Jesus knew the truth because he said, "My heavenly Father taught me the truth."
येशूले यहाँ भन्नुभएको छ यो कुरा, होइन? किनभने येशूले के भन्नुभएको थियो कि मलाई सत्य थाहा छ, किनभने मेरो स्वर्गीय पिताले मलाई त्यो सत्य सिकाउनु भएको छ भनेर येशूले भन्नुभएको छ।
This truth about my Father, this truth, what he taught me, is the doctrine of God.
अनि जुन सत्य कुरा उहाँले सुनाउनु भयो, के त भन्दाखेरि त्यो सत्य चाहिँ म हुँ। र अनि येशूले फेरि सत्य सिद्धान्त पनि सिकाउनु भयो, त्यो के त भन्दाखेरि त्यो सिद्धान्त चाहिँ को त? परमेश्वरको बारेमा सत्य सिद्धान्त पनि येशूले सिकाउनु भएको थियो त्यहाँ, दुइटै कुरा।
Doctrine then, doctrine is important.
त्यसकारण सिद्धान्त चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ है हामी सबैको लागि।
That is why Jesus Christ has set teachers in the church.
त्यसकारण येशू प्रभुले शिक्षकहरू मण्डलीलाई दिनुभएको छ।
He tells us in Ephesians chapter 4, verses 11, 14. Just give them the reference.
तपाईँले देख्न सक्नुहुन्छ एफिसी 4को 11मा चाहिँ, अनि त्यहाँ चाहिँ हामी देख्न सक्दछौँ।
He tells us there, we have pastors and teachers so that we will not be blown about by all the different winds of doctrine.
अनि त्यहाँ येशूले भन्नुहुन्छ कि होइन, अनि शिक्षक र होइन, अनि के त मण्डलीलाई शिक्षक दिएको छ ताकि तिनीहरू चाहिँ कुनै पनि प्रकारको अनि अन्य झुटो सिद्धान्तमा चाहिँ नबहकिउन्।
That's why we're doing these teachings.
त्यसकारण हामीले चाहिँ सिद्धान्त सिकाउन महत्त्वपूर्ण छ।
Because God does not want you to be blown about by different winds of doctrine.
किनभने परमेश्वर चाहनुहुन्न कि तपाईँ र मैले धेरै सिद्धान्त सिकेर, होइन, सिद्धान्तमा लागेर यताउता भट्किएको चाहिँ परमेश्वर चाहिँ चाहनुहुन्न।
So let's close with this today. We are to
हुन्छ, अब आउनुहोस्, हुन्छ, आउनुहोस्, अब हामी अन्त्य गर्न जाँदैछौँ।
We are, like Timothy was told, to devote ourselves to teaching and doctrine.
त्यसकारण जसरी अनि होइन, तपाईँ र म पनि तिमोथी जस्तै हौँ कि तपाईँ र मैले पनि ख्रीष्टको सिद्धान्तमा भक्तिसाथ लाग्ने र अरूलाई सिकाउनु गर्नु पर्दछ।
And this is where we will begin next week. We will begin here at this point next week.
भर्खरै जुन होइन तिमोथी कुरा गरेको थियो, अनि यसको विषयमा हामी अर्को हप्ता सिक्न जाँदैछौँ है त।
We will watch our doctrine and our life closely.
हामीले चाहिँ ख्रीष्टको सिद्धान्त र हाम्रो जीवनलाई चाहिँ एकदमै नजिकबाट हेर्न जरुरी छ है प्रभुका प्रियजनहरू।
God bless you all.
परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्।
See you next week.
जय मसीह। हुन्छ, हामी अर्को हप्ता फेरि भेट्नेछौँ। तबसम्मको लागि जय मसीह।
In Jesus' name.
येशूको नाममा।